नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा वाइसिएलको राष्ट्रिय भेला उद्घाटन गर्दै प्रचण्डले मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउन र कम्युनिस्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने बताएका हुन्। उनले माओवादी नेतृत्वमा समाजवादी क्रान्ति गर्न दुनियाँको कुनै तागतले रोक्न नसक्ने र परिवर्तनका वाहकहरूलाई पन्छाएर मुलुकको विकास असम्भव रहेको जिकिर गरे। अहिले सङ्घर्षतिर भन्दा पद पाउनका लागि प्रतिस्पर्धा हुन थालेको उनको भनाइ थियो। प्रचण्डले राष्ट्रलाई एकताबद्ध गरी सुशासन र विकासलाई इमान्दारीपूर्वक रूपमा अघि बढाउन युवाहरूको एकताबद्ध सहभागिता अनिवार्य रहेको जिकिर समेत गरे।
राजनीतिक इच्छा शक्ति सहितको राजनैतिक नेतृत्व, राजनैतिक स्थायित्व र विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने जनताको विशाल फौज चाहिएको छ हामीलाई। हामी त्यही निर्माण गर्न चाहेका छौँ। माओवादी केन्द्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न चाहेको छ। हामीले हिजो पनि देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्ने सपना हामीले देखेकै हो। म तपाईँ युवा कमरेडहरूलाई यो कुरामा पनि विचार गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीले, हाम्रो नेतृत्वले देशमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, जनताको विशाल समाजवादी सेना तयार पार्ने, उत्पादन वृद्धिको एउटा नयाँ अभियान सुरु गर्ने र समाजवाद निर्माण गर्ने सपना देखेको हो। केही कारणले त्यो अहिले असफल भएको छ, तर त्यो असफलताबाट हामी निराश हुने होइन, फेरि त्यसलाई सफल पार्नको निम्ति नयाँ सिराबाट पहल गर्नु छ। हामी अहिले पनि वामपन्थीहरूलाई एकताबद्ध गर्ने कुरामा र भोलि चाहिँ फेरि त्यही सपना पुरा गर्नको लागि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, शक्तिशाली बनाउने र समाजवाद निर्माणको यात्रामा अगाडि बढ्ने र अन्य विभिन्न राजनीतिक सङ्गठनहरूसँग पनि सहकार्य गर्दै यो देशलाई छिटै, किनभने प्रकृति त्यसले दिएको साधन स्रोतको प्रचुरता र मानवीय साधन स्रोतको दृष्टिले नेपालीहरू संसारमा जहाँ गएका छन् प्रतिस्पर्धामा खरो उत्रेका छन्, चाहे त्यो अमेरिका होस्, युरोप होस्, अरू कुनै पनि देशमा किन नहोस्, नेपाली विद्यार्थीहरू जहाँ पुगेका छन् उनीहरूले ती देशका कहलिएका विश्वविद्यालयहरूमा त्यहाँ पढ्ने विद्यार्थीहरूसँग प्रतिस्पर्धा गरेर टपेका छन् र काम गर्नेमा पनि नेपालीहरूले अरू सबैलाई उछिनेर अगाडि जाने त्यो शक्ति पनि नेपालीहरूसँग छ। तर दुर्भाग्य हाम्रो देशमा राजनैतिक इच्छा शक्ति सहितको दृढ राजनीतिक नेतृत्वको अभावमा राजनीतिक स्थायित्व कायम गर्न सकिएको छैन अझै पनि। र अनि विकास निर्माण र सुशासनलाई एकमात्र सूत्र बनाएर अगाडि बढ्ने वातावरण निर्माण हुन सकेको छैन। मलाई के लाग्छ, यो कुनै घमण्डको कुरा होइन। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्ती कीर्तिमान कायम गरेर एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन, राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको यो आकाङ्क्षा पुरा हुनेवाला छैन। त्यसकारण युवा साथीहरू, तपाईहरूले एकचोटि सङ्कल्प गर्नुपर्छ, हामीहरूले एकचोटि फेरि सङ्कल्प गर्नुपर्दछ कि परिवर्तनको वाहकहरूलाई पन्छाएर परिवर्तन विरोधीहरूको हातबाट यो देशमा सुशासन र विकास असम्भव छ भन्ने कुरा प्रमाणित गर्नको लागि तपाईहरूले चुनौतीको सामना गर्नै पर्नेछ। म अन्य राजनीतिक दलका युवा प्रतिनिधि साथीहरूलाई, विभिन्न जनसङ्गठन, जनवर्गीय सङ्गठनका नेता साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। हामी विभिन्न खालका आग्रह पूर्वाग्रह भन्दा यो राष्ट्रलाई एकताबद्ध गर्ने, देशको राजनीतिलाई स्थायित्वतिर लैजाने र सुशासन र विकासलाई इमान्दारिता साथ अगाडि बढाउनको लागि तपाईँ हामी सबैको भूमिका सामूहिक रूपले आवश्यक भएको छ। तपाईँ हामी सबैले कुन विचार र कुन नेतृत्वद्वारा यो राष्ट्र एकताबद्ध हुन सक्छ। यसले देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका भावनालाई प्रतिनिधित्व गर्न सक्छ र देशलाई नयाँ गति दिन सक्छ भन्ने बारेमा फेरि एकचोटि आत्मचिन्तन गरौँ।